मान्छे तयारी भइसकेपछि पारस सरकार या हिमानी सरकार आउने भन्ने कुरा भएको थियो। मलाई थुनेपछि चुनाव हुने भनेपछि त कस्तो रहेछ यिनीहरूको प्रवृत्ति। 16 गते सबै काठमाडौँ आइसक, 17 गतेदेखि हुने हडतालमा सहयोग गर। केही होइन भने, केही पनि छैन भने। म अहिले बाहिर जान आँटेको थिएँ, तर बिहानै बिहानै पुलिसहरू अब तपाईँलाई लानुपर्ने भयो भनेर मलाई भक्तपुरमा लिन आउँदैछन्। र म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, आज देख्यो होला नि खाडी मुलुकको हालत कसरी हान्यो इरानले, हान्यो नि बेस क्याम्प राख्न दिँदा, कतारमा हान्यो, ओमानमा हान्यो, होइन? कुद्दैछन् होइन नेपालीहरू छटपटिएर त्यहाँ। यसमा राजेशसँग मेरो कुरा भएको थियो, हेक्का रहोस् यी विज्ञहरूलाई, तिमीहरूले कति पढाएको छौ, इतिहास त पढायो होला नि। त्रिभुवन सरकार कहाँ जानुभएको थियो प्रजातन्त्रको लागि? कहाँ जानुभएको थियो? हो, गद्दी छोडेर जानुभएको होइन जनतासँग? जानुभएको कि होइन? पृथ्वीनारायण शाहले हातमा कट्टी बोकेर नेपाल एकीकरण गर्न निस्किनु भएको होइन? तिमीहरू विज्ञ जस्तो मात्रै होइन नि त, कोठामा बसेर युट्युबमा बोल्ने अनि जान हुँदैन, यो हुँदैन, त्यो हुँदैन भन्ने होइन नि त। साहस भएको मान्छे युगले एउटा जन्माउँछ, युगले एउटा जन्माउँछ। कुरो बुझ्यो हो? त्यसले गर्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाह जन्मायो देश बनाउनलाई, देश जोगाउनलाई जङ्गबहादुर जन्मायो। अर्को देश जोगाउनु प्रजातन्त्र ल्याउनलाई त्रिभुवनलाई जन्मायो, विकासका खाका कोर्नलाई राजा महेन्द्रलाई जन्मायो। आज यो देश जोगाउनलाई म त राजा त होइन, म कुनै राजनीतिज्ञ होइन, तर आज दुर्गा प्रसाईलाई जन्माएको छ। दुर्गा प्रसाई हार्दैन, हार्दैन। तल पुलिस छन्, अब म जाँदैछु, नपक्रिनु होइन। अब के कारणले पक्रियो, अब केही पनि छैन अहिले। र आवाज बोल्ने मान्छेहरूलाई आवाज दबाउने। र म नेपाली सेनालाई एउटा कुरा के भन्छु भने, पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, पृथ्वीनारायण शाहको लिगेसी बोकेको तपाईँहरू सेना हो, तपाईँहरू सोच्नु। अब के भन्छ भने सामाजिक अफवाह फैलायो त्यस्तै। अरू कुरा के छ, म त घरमा छु, उनीहरूकै निगरानीमा छु, गेट अगाडि पुलिस छन् 24 घन्टा, छन् कि छैन? भनेपछि यिनीहरूले देश कहाँ लान आँटेको रहेछ?